हामीले योभन्दा अगाडि डिजिटल सिग्नेचरलाई चाहिने सफ्टवेयर र त्यसको इन्स्टलेसन पार्ट हेरिसकेका छौँ। अब यसलाई प्रयोग कसरी गर्ने त भन्ने बारेमा हामी यो भिडियोमा छलफल गर्नेछौँ। तपाईले GIOMS खोलिसकेपछि यो GIOMS मा अब कुनै पनि काम गर्दा डिजिटल सिग्नेचरको प्रयोग हुनेछ। जस्तै एउटा चिठी बनाउँदैछु मैले, नयाँ पत्र तयारी, यसको बाँकी डिटेल हामी अन्य कुनै बेलामा सिक्ने नै छौँ। र यो पत्रलाई चाहिँ मानौँ कि अब म पठाउन लाग्दैछु है, यो पत्रलाई पठाउन लाग्दैछु भने मैले यहाँ सबै प्रापकहरू छानिसकेको छु, विषयहरू लेखिसकेको छु। ख्याल गर्नुहोला, प्रापक र विषय लेख्नु भएन भने यो पत्र फाइनलाइज हुने छैन। र अब जब यो पत्र चाहिँ तपाईँले मानौँ स्वीकृत गर्नुहोस् भनेर आफै स्वीकृत गर्न लाग्नुभयो, यो बेला एउटा चाहिँ डिजिटल हस्ताक्षर हुने बेला हो। यसलाई चाहिँ एकछिनलाई स्वीकृत भनेर मैले लेखेँ र डिजिटल हस्ताक्षरका लागि चाहिँ पठाउनुहोस् भनेर भने। अब यसले डिजिटल हस्ताक्षर भेटिएन भनेर भनेको छ। यो धेरैकोमा देखिने समस्या पनि हो। जब जब यस्तो समस्या आउँछ वा डिजिटल सिग्नेचर भेटिएन भन्छ, त्यो बेला पनि यही काम गर्ने हो। र डिजिटल सिग्नेचर प्रयोग गर्ने हरेक बेलामा यदि तपाईँको डिजिटल सिग्नेचर भेटिएन भने तपाईँले दोहोऱ्याउनु पर्ने कुरा पनि यही नै हो। त्यसका लागि के गर्ने त भन्दा सबैभन्दा पहिला चाहिँ यहाँ तल यो सिस्टम ट्रे भन्छौँ जुन हामी, यहाँनिर हेर्नुहोस्, यहाँ क्लिक गर्नुहोस् र यो EM साइनर भन्ने चलेको छ छैन, खुलेको छ छैन हेर्नुहोस्। खुलेको छ भने यसलाई एकपल्ट डबल क्लिक गरिदिनुहोस्। यो कन्डिसनमा आइपुग्नु पर्यो। कहिलेकाहीँ यहाँ जस्ट सर्भिस स्टार्टेड मात्रै भने आउन सक्छ, ओके भनेर क्लिक गर्नुपर्ने हुनसक्छ, होइन भने यो कन्डिसनमा हेर्नुहोस् र यसलाई यहाँ क्लिक गरेर हाइड गरिदिनुहोस्। अब यहाँ यो EM साइनर भन्ने नै आएको रहेन रहेछ भने यहाँ स्टार्टमा जानुहोस् र स्टार्टमा गएर यहाँ EM साइनर भनेर लेख्नुहोस्। यो लेखेर यसलाई क्लिक गरेर ओपन गर्नुहोस्। यो क्लिक गरेर ओपन गरेपछि अनि यहाँ आउनेछ। जस्तै एकपल्ट हेरौँ, यसलाई मैले एक्जिट गरेँ। अब यहाँ लेखिएको छैन, यहाँ देखिएको छैन होइन। त्यो अवस्थामा तपाईँले यहाँ सर्चमा अथवा स्टार्टमा गएर EM साइनर भनेर क्लिक गर्नुभयो भने यो फेरि रन हुनेछ। यसरी सर्भिस स्टार्टेड भन्ने छ, ओके गर्नुहोस् र यो अब क्लिक गर्नुभयो भने यहाँ देखिनेछ। त्यसैले पहिलो काम तपाईँको सिग्नेचरले काम गरेको छैन भने नम्बर 1 मा यो EM साइनर सिस्टम ट्रेमा छ कि छैन यो चेक गर्नुहोस्। यो भइसकेपछि अब यहाँ एउटा नयाँ ट्याब खोल्नुहोस्। नयाँ ट्याबमा https://127.0.0.1:8080, यो चाहिँ जब जब तपाईँको यो सिग्नेचर भेट्ने छैन तब एकपल्ट तपाईँले रन गर्नुपर्ने हुन्छ। यो बढीमा तपाईँले दिनमा एकपटक पहिलो पटक भने घटीमा तपाईँको हप्ता 10 दिन 15 दिनमा एकपटकसम्म पनि चाहिने हुनसक्छ। र यसलाई इन्टर गर्नुहोस्। यो इन्टर गरेपछि यो चाहिँ तपाईँको नखुलेको बेलामा, सिग्नेचर नभेटिएको बेलामा यस्तो खालको पेज खुल्नेछ। एडभान्समा क्लिक गर्नुहोस् र यहाँ प्रोसिड टु यो भन्नेमा क्लिक गर्नुहोस्। बस, यसमा कुनै अरू पेज खुल्ने छैन। यति हुनु भनेको यो हाम्रो अहिलेलाई काम सकियो। र यो पेजलाई सधैँ बुकमार्क गर्नुहोस्। ख्याल गर्नुहोस्, यो नयाँ ट्याबमा खोल्नुहोस् है, नत्र यहाँ तपाईँले लेखेका कुराहरू सबै जान्छ। नयाँ ट्याबमा खोलेर यो गर्नुहोला। यसलाई यहाँ बुकमार्कमा क्लिक गर्नुहोस् र अल बुकमार्कमा डन गर्नुहोस्, ताकि अर्कोचोटि यो तपाईँले हानिराख्नु पर्ने छैन, यो याद गरिरहनु पर्ने छैन। यहाँ क्लिक गरेर बुकमार्कबाटै पाउन सक्नुहुनेछ। यहाँ अदर बुकमार्कमा चाहिँ यहाँ 127.0.0.1 आइरहेको हुनेछ। अब त्यति भइसकेपछि अब तपाईँ फेरि पुरानो ठाउँमा जानुहोस् र एकपल्ट रिफ्रेस गर्नुभयो। अब स्वीकृत गर्नुहोस्। अब स्वीकृत गर्दा फेरि विवरणमा केही लेख्नुहोस् र पठाउनुहोस्मा क्लिक गर्नुहोस्। अब यो पुनः प्रयास गर्दाखेरि चाहिँ तपाईँको यो विन्डो आउँछ। यो विन्डो आउनु भनेकै डिजिटल सिग्नेचर आउनु हो। कहिलेकाहीँ यो अगाडिको विन्डो जुन छ यो एपियर हुँदैन, यो पपअप हुँदैन, यो पपअप ब्लक गरिएको हुन्छ। यहाँनिर तल एउटा आइकन आइपुग्छ, त्यो बेलामा जाभाको एउटा आइकन आइपुग्छ, त्यहाँ क्लिक गर्नुभयो भने यो विन्डो आफै आउँछ। अब साइन गर्नलाई यहाँ क्लिक गर्नुहोस्, साइन गर्नुहोस्। साइन गर्दा अघि जुन पछिल्लो समय तपाईँले पासवर्ड राख्नु भएको थियो डिजिटल सिग्नेचरमा, त्यो पासवर्ड यहाँ राख्नुहोस् र ओके गर्नुहोस्, तपाईँको सिग्नेचर हुनेछ। भने यसरी तपाईँको सिग्नेचर हुनेछ। र जब जब तपाईँले सिग्नेचरमा समस्या देख्नुहुन्छ अथवा सिग्नेचर भेटिएन भन्ने समस्या भोग्नुहुन्छ हो यस्तो खालको, त्यो बेलामा तपाईँले फेरि पनि एकपल्ट ख्याल गर्नुहोस्, यो धेरै पटक आउने समस्या हो। यहाँ तल हेर्नुहोस्, यहाँ सिस्टम ट्रेमा EM साइनर छ छैन, छ भने यसको सर्भिस रन भएको छ छैन यो हेर्नुहोस् र यसलाई बन्द गर्नुहोस्, नयाँ ट्याब खोल्नुहोस्। अब नयाँ ट्याब खोलिसकेपछि अघिको जुन बुकमार्क थियो नि, हेर्नुहोस् त पहिलोपल्ट गरेको बुकमार्क यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
बुकमार्कमा देख्न सक्नुहुन्छ र यहाँ अदर बुकमार्कमा यहाँ 127.0.1 यसलाई क्लिक गर्नुभयो भने यो आफै आउनेछ। अब यो किन यस्तो आयो? पहिलोचोटि चाहिँ अघि एडभान्स भन्ने आएको थियो, त्यो एडभान्स भन्ने अप्सन किन आएन भने यहाँ मैले एकपल्टलाई अहिलेलाई यो प्रब्लम सल्भ गरिसकेको छु। यो प्रब्लम हुँदा मात्रै त्यो एडभान्स भन्ने पेज देखा पर्छ। यो आइपुग्यो भने अब तपाईँले सिधै साइन गर्न सक्नुहुनेछ। यहाँ हरेक काम पुनः प्रयास गर्दा तपाईँको सिग्नेचर भेटिनेछ र यो पपअप भएन भने यहाँ तल एउटा जाभाको नयाँ आइकन आउनेछ, त्यहाँ क्लिक गर्नुभयो भने यो पपअप पनि हुने नै छ। र यसरी चाहिँ हामी सिग्नेचरलाई युज गर्न सक्नेछौँ।